पनि चाहिँ यहाँ गरिएको छ। दुईटा विषयमा विशेष गरी तपाईँहरूको विचार जान्नको लागि आज भेला आयोजना गरिएको कुरा पूर्ववक्ता साथीहरूबाट तपाईँले जानकारी लिइसक्नुभएको छ। योभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा रहनुभएका साथीहरू र चाहिँ केन्द्रीय समितिका साथीहरूसँग पनि परामर्श गरिएको थियो। त्यसैको परामर्शको आधारमा तपाईँहरू समेतको राय लिएर नेपाल विद्यार्थी सङ्घको राजनीतिलाई अगाडि बढाउने दिशामा के गर्न सकिन्छ भन्ने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरिएको कुरा तपाईँलाई जानकारी भइसकेको छ। धेरै साथीहरूले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। यी सबै कुराहरूलाई तपाईँहरूले व्यक्त गर्नुभएका विचारहरू र केन्द्रीय नेताहरूले विचार गर्नुभएका विचारहरूलाई लिपिबद्ध गरेर र पार्टीको नेतृत्वसँग पनि केही परामर्श गरेर छिटै हामी एउटा निष्कर्ष तपाईँहरूको बिचमा ल्याउनेछौँ। यसका लागि म केही समय प्रतीक्षा गर्नका लागि पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र साथीहरूलाई के निवेदन छ भने धेरै साथीहरूको कुरा सुन्न पाइयो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र महाधिवेशनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आफ्नो विचारहरू साथीहरूले राख्नुभएको छ। र साथीहरू, अघि पनि कुरा आइसक्यो कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयलाई कुरा उठाउँदा महाधिवेशन विरोधी, महाधिवेशनलाई पछाडि धकेल्न खोजेको चाहिँ रूपमा बुझिने र महाधिवेशनको कुरा उठाउँदाखेरि स्वतन्त्र विद्यार्थी युनियनको विरोधीको रूपमा चित्रित हुने खालको जो परिस्थिति आएको छ, यसका लागि सबै साथीहरूलाई चाहिँ गम्भीर हुनका लागि म निवेदन गर्न चाहन्छु। किनकि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हाम्रा पुर्खाले स्थापित गरेको एउटा प्रणाली, प्रजातान्त्रिक परिपाटी र हाम्रो विद्यार्थीहरूको चाहिँ हक अधिकारलाई स्थापना गरेको एउटा परिपाटी, त्यो परिपाटी रहने या नरहने आज दोसाँधमा उभिएको चाहिँ अवस्था छ। त्यसकारणले को मान्छे स्वतन्त्र विद्यार्थी युनियनको वर्तमान नेतृत्वमा छ र को साथी भविष्यको नेतृत्वमा आउँदैछ भन्ने कुरा गौण विषय हो। जो मान्छे पनि आउला, तर परिपाटीलाई जोगाउने कि नजोगाउने, स्वतन्त्र विद्यार्थी युनियनको जो निर्वाचन गर्ने परिपाटी छ यसलाई नेपालमा चाहिँ दीर्घकालसम्म जोगाउने कि नजोगाउने भन्ने मूल प्रश्न हाम्रो अगाडि यति बेला छ। त्यसकारणले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको समय पनि हो, विश्वविद्यालयले निर्वाचन गर्ने तयारी पनि गरेको छ र केही विद्यार्थी सङ्गठनहरूको बिचमा तिथिमितिलाई लिएर कुरा नमिलेका कारणले घोषणा नभएको कुरा पनि हामीलाई जाने जानकारीमा आएको छ। त्यसकारण म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको वर्तमान नेतृत्वमा रहेका साथीहरू सहितको सहयोग लिएर यथाशीघ्र यो चाहिँ चैत या वैशाखको पहिलो हप्तासम्म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न सकिन्छ भने त्यसका लागि हामी एकपटक पहल गर्ने, प्रेसर गर्ने, आन्दोलन गर्ने, जे गर्न सकिन्छ त्यसका लागि हामी लागौँ। यदि त्यसमा सम्भव छैन, वैशाखभित्र चाहिँ वैशाखको चाहिँ 20 गते जो विश्वविद्यालयले चाहिँ एउटा तिथिमिति घोषणा गर्न खोजेको छ, त्यो समयभित्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने सम्भावना छैन, त्यो परिस्थिति छैन भने हामी त्यस लगत्तै महाधिवेशन गर्ने गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो राय रहेको छ। साथीहरू, एउटा कुरा के विचार गर्न जरुरी छ भने नेपाल विद्यार्थी सङ्घभित्र हामी चाहिँ 50% को हिस्सेदारी ओगटेका साथीहरू हौँ। यो हाम्रो यो समूह हो जो स्वतन्त्र हामी चाहिँ शेरबहादुर देउवालाई पार्टीको मूल नेतृत्व मानेर शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्दाखेरि नेपाली काङ्ग्रेसले जनताको पक्षमा राम्रो काम गर्न सक्छ भन्ने मान्यता बोकेर आबद्ध भएको चाहिँ जो हाम्रो यो समूह छ, यो हाम्रो समूहको चाहिँ एउटा चाहिँ दायित्व पनि छ। यति बेला हामीले नेतृत्व गरिरहेका साथीहरूको एउटा दायित्व पनि छ कि आगामी महाधिवेशनमा जुन खालको उपस्थिति अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा हाम्रो यो समूहको रहेको छ, यो उपस्थितिलाई अझ कसरी बलियो बनाउने र चाहिँ हाम्रो नेतृत्वमा नेपाल विद्यार्थी सङ्घको भावी समिति कसरी चाहिँ लिने र कसरी चाहिँ हामीले विजय हासिल गरेर चाहिँ नेपाल विद्यार्थी सङ्घको भावी समितिलाई चाहिँ नेतृत्व गर्ने, यो हाम्रो बिचमा चुनौतीको विषयमा रहेको छ। यो चुनौतीलाई जसरी पनि हामीले पुरा गर्नुपर्ने दायित्व हाम्रो बिचमा छ। त्यस कारणले यस्ता साना मसिना कुराहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पहिला गर्ने कि महाधिवेशन पहिला गर्ने भन्ने विषयमा चाहिँ एकअर्कामा विभाजित हुनु आवश्यक छैन, यो राम्रो हुन सक्दैन। त्यस कारणले हामी एक भएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न सकिन्छ भने पनि हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अहिले सम्भव छैन भने पनि महाधिवेशनलाई यथासम्भव छिटो चाहिँ सम्पन्न गर्ने दिशामा हामी एक ठाउँ उभिनुपर्छ भन्ने मेरो धारणा सबै साथीहरूको बिचमा म निवेदन गर्न चाहन्छु। र अघि साथीहरूले भन्नुभयो जस्तै कि अहिले नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, त्यसको प्रमुख व्यक्तित्व पार्टी सभापति चाहिँ सुशील कोइराला नेपालको प्रधानमन्त्री भएको अवस्था र नेपालको प्रधानमन्त्री त्रिभुवन विश्वविद्यालय समेतको कुलपति रहने व्यवस्था भएका कारणले हिजो चाहिँ प्रचण्डको प्रधानमन्त्रीत्व काल हुँदा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसकेको अवस्था थियो। तर आज कुनै पनि बहानामा चाहे नेपाल विद्यार्थी सङ्घले पराजित होला, त्यो पराजित हुने बहानामा पनि सुशील कोइरालाको नेतृत्व एउटा प्रजातान्त्रिक पार्टीको चाहिँ व्यक्तित्व नेतृत्व चाहिँ प्रधानमन्त्री भएको बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई टाल्न सक्ने परिस्थिति छैन। त्यसकारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई लिएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति र चाहिँ नेपाली काङ्ग्रेसको सभापति, नेपालको प्रधानमन्त्री, त्रिभुवन विश्वविद्यालयको कुलपति समेतका हामी यथाशीघ्र यो दुईटै मुद्दालाई अगाडि बढाउने किसिमले चाहिँ हामी चाहिँ ज्ञापन पत्र लिएर त्यहाँ जानेछौँ र ज्ञापन पत्रको सुनवाई नभएमा हाम्रो आन्दोलनलाई अगाडि बढाउनलाई पनि हामी तत्पर रहनुपर्छ। त्यसका लागि पनि हामी तयारी रहनुपर्छ। यसका लागि तयारी रहनका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरी हाम्रो अत्यन्त एउटा उत्साहपूर्ण सहभागिता र अठोटका साथ हामी अगाडि बढ्यौँ भने यो दुईटै मुद्दामा हामीले सफलता प्राप्त गर्न सक्छौँ। र म केही साथीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छैन, सायद काम विशेषले उपस्थित हुनु भएन होला। मैले उहाँहरूलाई बारम्बार चाहिँ यो चाहिँ कार्यक्रममा उपस्थितिका लागि पनि मैले आग्रह गरेको हुँ, खबर पठाएको हुँ। उहाँहरू सायद कुनै कार्यक्रमले व्यस्त भएर चाहिँ आउन सक्नु भएन होला। हाम्रो बिचमा पूर्ण रूपले।